राजाले पनि एउटा सन्तको रूप धारण गरेर अब म सनातनी सभ्यता, आस्था र संस्कृतिको चाहिँ संरक्षक हुन्छु भनेर चाहिँ त्यो देखाएको हो। अब यो परिवर्तन खोज्ने जुन नयाँ समीकरण छ वर्ल्ड अर्डरको, होइन, भू राजनीतिको, त्यसले त्यो बहुमत, त्यो शक्ति नफुटोस् भनेर चन्द्र भण्डारीलाई अगाडि सारेर एक ढिक्का राखेर परिवर्तनपट्टि जान्छ कि त्यसैको असर नेपालभित्र पनि हो। किनभने त्यही शक्तिले यहाँ यो 12 बुँदे र यो व्यवस्थालाई टिकाएको छ। त्यसैको एउटा पार्ट सुदन पनि हो, त्यसैको एउटा पार्ट सुशीला पनि हो भनेर एउटा भिडियो त बाहिर आएको छ। त्यो भिडियो अथेन्टिक हो भनेर गृहमन्त्रीले भनिसकेका छ, होइन। त यो सबै खेला अहिले वर्ल्ड पोलिटिक्सले पनि हामी सनातनीहरूको चाहिँ विरोध गर्नु, सनातनीहरूलाई बदनाम गरेर चाहिँ गराउनमा चाहिँ यही शक्ति लागेको छ। ओलीजीलाई पखेटा काटेर राखिदिएको हुन्छ, त्यसले कङ्ग्रेसको आउने महाअधिवेशनलाई पनि असर पार्छ र परिवर्तन आउँछ, संविधान संशोधन हुन्छ, यो व्यवस्थामा परिवर्तन आउँछ। त्यो आउनको लागि आमा र छोराको सम्झौता हो यो। छोरो रिसाएर गयो कि एकै घरमा बस्दा बस्दा, त्यो त अस्ति के अरे दुर्गा भाइको भिडियोले पनि त्यो छर्लङ्ग पारेका छन् नि त। यी सबै एउटै परिवारका सदस्य हुन्, यिनीहरू 12 बुँदेलाई बचाउन आएका हुन्। जुन शक्तिले यिनीहरूलाई सञ्चालन गरेको छ त्यसले 12 बुँदेलाई बचाउने हो। त्यहाँ हेर्नुहोस् न, संविधान संशोधनको कुरै उठ्दैन, यसले गर्नै सक्दैन, होइन। तपाईँले चुनावमा परिवर्तन ल्याउनै सक्दैन। यो एउटा जेनेरेसनको माग हो क्या, त्यो जेनेरेसनै त्यहाँ थिएन त अनि त्यो माग पुरा कसरी हुन्छ? त्यो परिवारभित्रको एउटा नाटक हो। त्यो नाटक मञ्चन गरेर हामी नै विद्रोही, हामी नै के अरे सरकार भनेर चाहिँ दुइटै एउटै पाटो भएको हुनाले यस किसिमको चिज आएको हो। यो सँगसँगै सन्दीप भाइ, अहिले मलाई के लाग्छ भनेदेखि भू राजनीतिको असर अब प्रत्यक्ष रूपमा हरेक दैनिक क्रियाकलापमा पनि पर्न थालिसक्यो। अब बिस्तारी बिस्तारी अहिलेको नयाँ समीकरण जुन अस्ति दिल्लीमा बन्यो, भारत, रसिया र चाइनाको जुन समीकरण बनेको छ, त्यसको इफेक्ट भारत र अमेरिकाको रिलेसनमा पनि पर्न थाल्यो। हामीले हिजो मात्रै के अरे ट्रम्प इन्डिया आउँदैछ, भारत आउँदैछ, अब एक किसिमको अन्डरस्ट्यान्डिङ डेभलप गर्छ र भारतसँग यो क्षेत्रमा शान्ति र स्थिरता ल्याउनेमा अमेरिका पनि त्यो लाइनमा आउँछ भन्ठानेका थियौँ। तर यो कुरा जुन भारतले शर्त राख्यो त्यो बाहिर निस्क्यो, लिक आउट भयो र ट्रम्पले पनि त्यसलाई चाहिँ निस्तेज पार्ने षड्यन्त्र रचिराखेको रहेछ। त्यो माग पुरा गर्दाखेरि आउँदाखेरि त्यो दुइटैको कुरा बाहिर अमेरिकन जनताले थाहा पाइसकेपछि अमेरिकामा विरोध भयो। विरोध हुने बित्तिकै ट्रम्पले अहिले त्यो भिजिटलाई क्यान्सल गरिदिएको छ, अहिले पोस्टपोन गरिदिएको छ, स्थगित गरिदिएको छ। त्यसले के देखाउँछ भनेदेखि हरेक दिन यो जुन टसल भइराखेको छ दुईटा शक्ति सुपर पावरहरूको बिचमा, दुनियाँको नयाँ वर्ल्ड अर्डर र पुरानो वर्ल्ड अर्डरको बिचमा जुन टसल भइराखेको छ, त्यसैको आधारमा यहाँ पनि हामीहरू जो विद्रोही पक्ष छौँ या असन्तुष्ट पक्ष छौँ या जनता छ, तिनीहरूलाई बेकुफ बनाउनलाई यो नाटक मञ्चन गरेको हो। हेर्नुहोस्, यो नाटक मञ्चन कहिले गरेको छ भनेदेखि अमेरिकाको भिजिट हुन्छ भन्ने र भारत र रसिया र चाइनाको नयाँ समीकरण बनेको लगत्तै यो मिटिङ राखेको छ नि। यो पहिले त राखेन या पछि पनि राखेको होइन, तुरन्तै यसको प्रतिक्रिया यहाँ देखिएको छ। यो षड्यन्त्रको बिचको पोल अब हरेक दिन खुल्दै जान्छ। तपाईँ हामीहरूलाई नयाँ नयाँ कुरा भन्ने र एक्सप्लेन गर्ने पनि हामीलाई फुर्सद हुँदैन होला जस्तो लाग्छ।
त्यसरी विकसित भइरहेको छ तीव्र गतिमा।
एकजना दर्शकले कमेन्ट गरेको मैले हेरेको थिएँ, यो बुढोको किन डेली गर्छ यो केसीले अन्तर्वार्ता भनेर भनेको छ होइन।
हजुर हजुर।
अब मलाई बुढो भन्नु कुनै नौलो कुरा होइन, म बुढो नै हो। तर भाइलाई, दर्शक भाइलाई म के सम्झाउँछु भने हामी कसैको लागि बोलेको होइन, त्यस दिनको जे डेभलपमेन्ट हुन्छ दुनियाँमा र त्यसको असर नेपालभित्र जे हुन्छ त्यसलाई व्याख्या गरिदिने हो हामीले, तपाईँहरूको सहुलियतको लागि हो। तपाईँको रुचिमा हुनु नहुनु, तपाईँको आस्था कता छ त्यतापट्टिको मलाई मतलब छैन। नेपाली जनतालाई हामीहरूले विश्लेषण गरेर वस्तुस्थिति सम्झाइदिने हो। हरेक दिन नयाँ चिज आउँछ, त्यस कारणले हामी हरेक दिन तपाईँसँग कुरा गर्छौँ। हामी यो इन्द्रेणीमा मात्रै होइन, स्ट्यान्डर्डमा पनि गर्छौँ, राष्ट्रिय सवालमा पनि डेली हाम्रो कार्यक्रम हुन्छ। कसैले पनि यस किसिमको कमेन्ट गरेको थिएन। म यी दर्शक भाइलाई के सल्लाह दिन्छु भने तपाईँ पनि सुन्नुहोस्, सत्य लाग्छ भने आफ्नो ज्ञान बढाउनुहोस्, गलत लाग्छ भनेदेखि त्यही अनुसारले कमेन्ट गर्नु, सिधी हो नि कुरा।
कुण्ड कुण्डमा पानी, मुन्ड मुन्ड विचार।
त्यो पनि नभनौँ, उहाँलाई आफ्नो रुचि अनुसार कमेन्ट गर्नुहोस् भनिदिएको मैले।
अब यो वार्ताले साँच्चीकै अघि मैले सुरुमा सोधेँ नि, यसले निष्कर्ष निकास देला कि झन् बल्झाउला सर
यसले त अब के अरे वातावरण यस्तो बनाइदिएको छ कि अब सङ्घर्ष नै एउटा बाटो हो कि भनेर देखाएको छ।
वातावरण?
तर यहाँ विवेक हावी भइदियो, विवेकले काम गरिदियो। यो नयाँ जुन समीकरण बनेको छ त्यसको प्रभाव देखिन बाँकी छ होइन। त्यसले अगर प्रभाव दियो भनेदेखि यो संविधानमा संशोधन नभइकन देश अगाडि बढ्दैन। त्यो बाटोतिर अब एमालेको अब पर्सिदेखि महाधिवेशन भइहाल्छ होइन, अहिले त्यो पनि विस्तृत रूपमा कुरा गरौँला। त्यसले एउटा लक्षण देखाउँछ। अब कांग्रेसको महाअधिवेशन अबको रमझम सुरु भएको छ, त्यहाँ पनि चाहिँ जुन टसल छ यो नयाँ समीकरण, दुनियाँको नयाँ समीकरण र पुरानो समीकरणको बिचको जुन टसल छ त्यो पनि बाहिर आइराखेको छ। हामीलाई विश्लेषण गर्ने सब्जेक्ट हरेक दिन पाइराखेका हुन्छौँ हामीले।
अब यो जस्तो जुन किसिमको सम्झौता भयो संविधान संशोधनदेखि लिएर उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन, जुन सम्झौता भएको छ त्यो कार्यान्वयन गर्नको लागि चाहिँ अहिलेको वर्तमान कानुनले दिने अवस्था त देखिँदैन नि, होइन सर?
होइन, हामीले किन यसमा टाउको दुखाउने? आजको पेपरहरूमा, छापामा सबैमा छ्याप छ्याप्ती छ। अब केही दिन यही विषयमा सबैले विश्लेषण गर्छन्। अघि अब हामी अरूको भन्दा पनि छापामा के आएको छ त्यसलाई चाहिँ ध्यान दिउँ न। सबैको एउटै राय के छ भनेदेखि यो काम चलाउ सरकार हो, अन्तरिम सरकार हो, चुनावी सरकार हो, यसले गरेको सम्झौता राष्ट्रपतिले सही गरे तापनि राष्ट्रपतिको कामै सरकारले ल्याएको चिजलाई सदर गरिदिनु बाहेक अर्को काम छैन। उहाँले आफ्नो राय दिनुहुन्न, किनभनेदेखि राष्ट्रपति भनेको सरकारको सल्लाहकार मात्रै हो होइन। त यो सरकार जसको कुनै बेस छैन, कि त आन्दोलनको आधारले बनेको भनौँ भनेदेखि आन्दोलनको कुनै लक्षणै छैन। आफै भन्दै हुनुहुन्छ हामी यही संविधानको रक्षा, हिजो पनि जुन 10 बुँदे भयो त्यसमा यही संविधानको भित्र बसेर गर्ने भनेर त स्पष्ट छ
मूलभूत विषयलाई निरन्तरता दिँदै भनिएको छ।
दिँदै हो कि यो संविधानलाई निरन्तरता दिँदै भनिसकेपछि त यो संविधानभन्दा त बाहिर गएन। अब यसलाई न जनताले समर्थन गरेको छ न आन्दोलनले, त्यो होइन, त्यो आमा छोराले चाहिँ गरे, त्यो नाटक त म अघि हामीले भनिहाल्यौँ नि त होइन।
त्यही जेनजीहरूले गरेनन् सर, हिजो सम्झौता हुँदै गर्दा च्यातियो।
त्यो यो के हो भनेर भनेदेखि यो सरकारले गरेको निर्णय अब आउने जुन नयाँ सरकार हुन्छ, यो चुनाव भएर आयो भने जुन सरकार आउँछ त्यो त्यो त जनताबाट अनुमोदित सरकार हो, त्यो बलियो सरकार हो, त्यसले यो मान्न कर छैन भनेर त आज जतिजनाले चाहिँ कानुनविदहरू, विशेषज्ञहरू, बुद्धिजीवीहरूले भनेको छ त्यो एउटै राय हो नि त। यसलाई आउटराइट यो व्यवस्थाभित्रका बुद्धिजीवीहरूले नै यो धोका हो, यो षड्यन्त्र हो भनेर एक प्रकारको सभ्य भाषामा भनिदिइसकेपछि हामीले व्याख्या गर्नै पर्दैन नि। यो डिप स्टेटको, ट्रम्पको, कट्टरपन्थी मुस्लिम सङ्गठनको, बिचौलियाको, आतङ्कवादीको र क्रिस्चियन्सहरूको संयुक्त त्यसमा भारतको विपक्षी दल शुद्धको शक्तिले टिकेको सरकार हो, बनेको सरकार हो। 12 बुँदे पनि त्यसैको आधारले अहिले सलबलाइराखेको छ। नभएदेखि 24 गतेपछि यो सरकारले शपथ ग्रहण गरेर अफिसमा नटेकुन्जेलसम्म कसैले बोल्ने हिम्मत गरेको थियो? त्यस बेलामा त यिनीहरू
त्यो त हिजो काङ्ग्रेसको नेता विमलेन्द्र निधिले भन्नुभयो नि एउटा टेलिभिजन अन्तर्वार्तामा, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र ओलीकै सहमतिमा चाहिँ यो सरकार बनेको हो।
अनि उसको चाहिँ सहमति छ कि छैन विमलेन्द्रको?
काङ्ग्रेसको भनेपछि त अब विमलेन्द्रको पनि सहमति भयो नि।
हो त, होइन तपाईँ एउटा कुरो, कांग्रेस भनेको त्यहाँ दुई किसिमको कांग्रेस छ, एउटा 12 बुँदे कांग्रेस छ, एउटा परिवर्तनकारी कांग्रेस छ, बुझ्नु भएन? ऊ पनि 12 बुँदे भित्रकै हो। उसलाई अहिले मैले के देख्दैछु भने काङ्ग्रेसको परिवर्तित अवस्था जुन आउँदैछ यो महाअधिवेशनमा, यस्ता 12 बुँदे र बिचौलियाका जो जो प्रतिनिधि गर्ने कङ्ग्रेसिया छन् तिनीहरूको चाहिँ सफाया हुन्छ। त्यसैले त उनीहरू अझ पनि शेरबहादुरलाई उठाउँदैछन्। हेर्नुहोस् त, यो विनाशकाले विपरीत बुद्धि। शेरबहादुरलाई कस्तो हुन्छ हराउन भनेदेखि शेरबहादुर यो 12 बुँदे र यो भ्रष्टाचारको प्रतीक हो, अनि उनको दुलै पनि भ्रष्टाचार र अन्याय र अत्याचारको प्रतीक हो।
चुनाव लड्दै हुनुहुन्छ उहाँहरूको त।
त्यही त लड्दैछन्। मैले त नानी मैयाले उठेर त्यस बेलाको पञ्चायती व्यवस्थाको विरुद्धमा हामीले नानी मैयालाई जिताएको हो नि। मैले त नानी मैयालाई भोट हालेको मान्छे हुँ भाइ, हो कि होइन? त्यस कारणले मसँग तपाईँहरूले कुरा गर्दाखेरि म त जिउँदो इतिहास हो नि त, होइन? त्यस्तोको प्रतीकहरू सबै हार्छन्, सबै हार्छन्। जसरी 79को चुनावमा रवि लामिछानेको पार्टीलाई केही उसको न बेस थियो, न कार्यकर्ता थियो, न केही थियो, त्यो आक्रोशको जुन भुङ्ग्रो थियो त्यसले 20वटा सिट ल्याएको हो नि त। आज त्यो आक्रोश अब कस कसमा पोखिन्छ भने शेरबहादुर र शेरबहादुरका गुटका मान्छे, बिचौलियाहरू र ओली र ओलीका गुटका मान्छेहरू, प्रचण्ड र उसको त माधव नेपालको त कुरै नगर्नुहोस्, उनीहरू त त्यो एउटा जोकर मात्रै हुन्, बिचमा प्योर सिक्वेन्स लाग्यो भने लाग्ने मात्रै हुन् उनीहरूको कुरा। यी दुईजनाप्रति चाहिँ जुन आक्रोश छ, जनताको आक्रोश छ, र अहिलेको यो जुन नौटङ्की गरेको छ यो सुदन र सुशीलाजीले, त्यसप्रतिको आक्रोश कहाँ कहाँ जान्छ त? अहिले सुदनले चुनावमा उत्र्यो जस्तो अहिले हिजो उसले डिक्लेयर गरेको छ, सुदन पनि त्यसै क्याटेगोरीमा पर्छ नि। तपाईँ हेर्दै जानुहोस् न, उनले सोचेको छ कि म जेनजीको नेतृत्व हो भनेर जुन सोचेको छ, ऊ के हो भन्ने कुरा छ्याङ्ग भइसकेको छ। मैले अरू केही भन्नुपर्छ जस्तो लाग्दैन।
होइन, अब एमालेको महाधिवेशन नजिकिँदैछ। एमालेको महाधिवेशन वरपर ओली पक्राउ गर्ने चर्चा छ। स्वयं एमालेकै नेताहरूले भन्न थालिसक्यो त्यो दुस्साहस नगरे हुन्छ सरकारले। विद्यादेवी भण्डारी र सुशीला कार्की बीचको भेटघाटमै ओलीलाई पक्राउ गर्ने कुरा भएको भनेर त महेश बस्नेतले अहिले भर्खरै सामाजिक सञ्जालमा लेख्नु भएको छ। गुन्डुमा प्रहरी परिचालनको विषय पनि हिजो एकदमै चर्चाको विषय बन्यो। ओलीलाई जसरी हुन्छ महाधिवेशन अगाडि कमजोर पार्ने खेल छ, त्यो खेल हामी कदापि हुन दिँदैनौँ, हामी झुक्दैनौँ भनेर महेश बस्नेतले नै चुनौती दिइरहनु भएको अवस्था छ सरकारमा। महाधिवेशन नजिकै गर्दाखेरि ईश्वर पोखरेलको जुन अभिव्यक्ति आयो, हिजो पत्रकारहरूसँगको कुराकानीमा उहाँले भन्नुभयो कुनै पनि हालतमा ओलीले बयान दिन जानुपर्छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। यो अब सँगसँगै ईश्वर पोखरेलले ओलीले छोड्ने हो भने म पनि छोड्न तयार छु, अर्को व्यक्ति आउँछ भनिरहँदाखेरि यो एमाले भित्रको गतिविधिले के सङ्केत गर्छ सर?
त्यो एमालेको शुद्धिकरणको सुरुवात हो क्या। यसले के देखाउँछ भनेदेखि ओली नै यो एमालेको पतनको जड मात्रै होइन कि नेपालको नै यो जुन अहिले बेथिति छ, भ्रष्टाचार छ, अन्याय अत्याचार छ, अस्ति 23 गते र 24 गतेको जुन नरसंहार हो त्यसको जिम्मेवार ओली नै हो भनेर विद्याजीले नै भनिसकिहाल्नुभयो नि त। त्यसको पुष्टि गर्छ। जहाँसम्म महेशहरूले भन्ने या अरूले भन्ने जुन कुरा हो, मेरो विचारमा अब पछिको महाधिवेशन छ, मेरो विचारमा ओलीलाई समात्दैन है।
ओलीले महाधिवेशन अगाडि पक्राउ गर्दैन।
किन पक्राउ गर्दैन भन्नुहुन्छ भने त्यो अलिकता भए पनि भोट बढ्छ, सिम्पेथी हुन्छ, तर भोटको ध्रुवीकरण भइसक्यो। अब माइन्ड गेम सुरु भएको छ। हेर्नुहोस्, अब कसरी माइन्ड गेम सुरु भएको छ भने अब अष्टलक्ष्मीजीले हिजो हो कि अस्ति महिलाप्रतिको दुर्व्यवहार होइन, महिलालाई हेपेको, बेइज्जत गरेको, त्यो सबै चिज भनेर महिला जति पनि सदस्यहरू छन् तिनीहरूमाथि एउटा प्रभाव जमाउन खोजेको देखिन्छ। जो परिवर्तनकारी छन्, जो यङ छन्, जो युवा छन्, जसको 20 वर्ष 25 वर्ष अझै एमालेमा लागेर उनीहरूको राजनीतिक क्यारियर अझै छ, त्यस्ता मान्छेहरूले अब ओलीजीपट्टि नजाउन् भनेर ओलीजीले छोडिदिँदाखेरि चाहिँ म पनि छोड्न तयार छु, एउटा सर्वसम्मतले एउटा अध्यक्ष छानौँ भनेर भन्दाखेरि त्यो पनि एउटा माइन्ड गेम हो। त्यो कस्तोलाई चाहिँ त्यसले प्रभाव पार्छ भने ए हामीले त मौका पाउने रहेछौँ, हाम्रो पनि अब जिन्दगी पोलिटिकल क्यारियर यो पार्टीमा छ भन्ने एउटा कायम हुन्छ। त्यो कायम भयो भनेर भने उनीहरूले लास्ट टाइममा भोट यतापट्टि हाल्छ, परिवर्तनपट्टि हाल्छ, दोषी त ओलीलाई देखिने भयो नि। ईश्वरजीले त्यो भनेर ओलीजीलाई नै दोषी भनेर करार गरेको हो। म
आज फेरि ओलीले सम्पादकहरूसँग अन्तर्क्रिया राख्नु भएको छ, उहाँले जवाफ दिनु होला।
होइन, दिनुहुन्छ, त्यो दिनुहुन्छ कि, तर यो जति इफेक्टिभ हुन्छ पार्टीलाई अगाडि बढाउनको लागि मैले छोडिदिनुपर्छ भनेदेखि ओलीले छोड्ने हो भने म पनि छोड्छु, एउटा नयाँ आओस् मान्छे भनेर भन्नु भनेपछि त त्यस किसिमले त आज ओलीले कि त ल म फलानुलाई चाहिँ सपोर्ट गर्छु, महेश बस्नेतलाई नै भनिदिउँ न सपोर्ट गर्छु भनेर भन्दा ईश्वरले के भन्दा रहेछन् त्यो हेर्ने हो कि होइन? अब त्यो आजको खेल हुन्छ, तर यिनीहरूको बिचको माइन्ड गेम हो। र सबैभन्दा ठुलो इम्प्याक्ट मलाई लाग्छ विद्याजीले आज बेलुका नभए भोलि बिहान सम्ममा एउटा प्रेस ब्रिफिङ गर्नुहुन्छ। त्यसैको लागि पनि उहाँ प्रधानमन्त्रीलाई सुशीलाजीलाई भेटेर उहाँले यहाँ सरकारी हस्तक्षेपले प्रभाव नपारिदियोस् ओलीलाई, ओली पक्षबाट निष्पक्ष होस् भन्न जानुभएको होला।
भनेपछि महेशको आरोपभन्दा विपरीत त्यहाँ छलफल भएको हुन्छ।
छलफल होइन, त्यो महेशको कुरा नगरौँ, अब मेरो त भाइ नै हो बस्ने भएको हुनाले। तर के भनेदेखि उहाँ राष्ट्रपति भइसकेको, उहाँहरूको पल्ला भारी छ। किनभनेदेखि यतापट्टि हेर्नुहोस् न कस्ता मान्छेहरूले चाहिँ ओलीलाई समर्थन गरेको छ, यतापट्टि कस्ता मान्छेले गरेको छ, त्यो त्यसै पनि थाहा हुन्छ। यतापट्टि तर्क दिने सैद्धान्तिक कुरा गर्ने छ, यतापट्टि मुढे बल देखाउने कुरा छ। अनि त्यसमा चाहिँ मुढे बल हाबी नहोस्। अब पुलिसमा, प्रशासनमा, न्यायालयमा तिनै ठाउँमा ओलीको प्रभाव छ होइन, त्यो प्रभाव चाहिँ पार्न नदिनुहोस् भन्न गएको हो, अर्को चिज केही पनि होइन।
त्यो प्रभाव त अब पछिल्लो समय सरकारले यो भूमि सम्बन्धी विधेयकमा जुन किसिमको सर्वोच्च निर्णय दिएको थियो त्यसलाई त सरकारले असहयोग गरिरहेको अवस्था छ।
हो हो हो
त्यही किसिमको वातावरण होस् भन्ने विद्याको चाहना हो।
हो हो।
यसले भनेपछि ओलीमा जुन किसिमको आत्मविश्वास देखिन्छ, जुन आत्मबलका साथ प्रस्तुत हुन्छ नि ओली, अब महाधिवेशन लड्ने हो, महाधिवेशनमा पार्टीमा अध्यक्ष बन्ने हो, प्रधानमन्त्रीसम्मको सपना त अझै पनि ओलीको अन्तर्मनमा कायमै छ नि, त्यो पुरा होला सर?
यो मलाई के लाग्छ सन्दीप भाइ भन्नुहुन्छ भने यो मान्छेको लत लाग्छ नि त। तपाईँलाई थाहा छ कि मैले के अरे यो नसा गरेँ भनेदेखि मलाई नै नोक्सान पर्छ, तर के गर्नु छ त्यति नगरिकन तपाईँ आफ्नो दिमागलाई सन्तुलित राख्नै सक्नुहुन्न, आफ्नो जिउलाई सन्तुलित राख्नै सक्नुहुन्न। ड्रगिस्टलाई थाहा छ नि कि म मृत्युपट्टि जाँदैछु, मैले आफ्नो स्वास्थ्यलाई खराब गर्दैछु, तर के छ भने त्यो नभइकन ऊ सन्तुलित हुँदैन। उहाँहरूलाई यो शक्तिको नसा छ, पैसाको नसा छ, त्यसले उहाँहरूको दिमागलाई ड्रगिस्टको जस्तो एडिक्ट बनाइसकेको छ। उहाँहरू शक्तिको एडिक्ट हुनुहुन्छ, त्यो नपाउँदाखेरि छटपट हुनुहुन्छ। त्यो लक्षण देखिँदैछ। यो चाहिँ खतरनाक चिज हो, उहाँलाई पनि खतरनाक, त्यो उहाँसँग सम्बन्धित पार्टीलाई पनि खतरनाक चिज हो यो।
यता कांग्रेसमा के होला सर? जस्तो तपाईँले भन्दै आउनु भएको छ नि, यो भू राजनीतिको खेलले एमाले भित्रको लगभग तपाईँले विश्लेषण गर्नुभयो होइन, ओलीलाई कुनै पनि हालतमा त्यहाँ आउन अगाडि बढ्न दिँदैन भन्ने जस्तो कुरा गर्नुभयो नि होइन सर?
काङ्ग्रेसमा
त्यसै होइन?
हो,
काङ्ग्रेसभित्र पनि देउबालाई
काङ्ग्रेसमा मैले के देख्दैछु भने अघि अहिले नयाँ कुरा दुईटा आएको छ। एउटा शेरबहादुरले आफ्नो उम्मेदवारी, आर्जुले उम्मेदवारी गर्नु यो ठुलो हिम्मत पनि नभनौँ, उहाँहरूलाई हिम्मत जस्तो लाग्यो, यो मूर्खता हो, यस्तो गर्नु हुने थिएन।
कैलालीबाट आर्जु देउबा, डडेलधुराबाट शेरबहादुर देउबा,
एउटा त्यो। अर्को यही सिलसिलामा यही कडीमा गगनले म पपुलर छु भनेर तिन तिन ठाउँबाट नाम सिफारिस गर्न लाउनु,
रोल्पाबाट, धनकुटाबाट र काठमाडौँ क्षेत्र नम्बर 4बाट।
अझ 5-7 ठाउँबाट गराएको भए मभन्दा पपुलर कोही छैन भनेर देखाउन खोजेको हो अघि। तर त्यो उनको कुरा मेरो विचारले उनीलाई नै बेकुफ ठहराएको छ, किनभने चुनाव लड्ने त एउटै ठाउँमा हो नि त, होइन,
जस्तो नेपालमा त दुई ठाउँबाट चुनाव लडेका प्रचलन पाए, पहिले त्यो प्रचलन थियो।
लड्न पाइँदैन अहिले, पहिले थियो होइन, अहिले पाइँदैन। र उनले कङ्ग्रेसलाई लिड गर्ने हो भनेदेखि उनको परम्परागत ठाउँबाट लड्नुपर्छ। जस्तो देउवाले आफ्नै डडेलधुरा रोजेको छ होइन, उनले अर्को ठाउँ त रोजेको त छैन, उसले आर्जुले पनि कैलाली नै रोजेकी छिन्। अब अर्को हाम्रो शेखरलाई हेर्ने हो भने उनले आफ्नो परम्परागत नै सिट गरेको छ। यतापट्टि खड्गाको, पूर्णबहादुर खड्गाको पनि हो भने उनले आफ्नो पुरानै सिट गरेको छ। यिनी मात्रै एउटा जोकर देखे जसले तिन ठाउँबाट सिफारिस गराएको, यो उनले गराएको, त्यहाँको जनताले गरेको होइन। सबैलाई थाहा छ कि यो हामीले सिफारिस गऱ्यो भने पनि उहाँ यहाँ लड्न आउनुहुन्न, बेकारमा किन यो गरेको भने त्यो सोच्नु पर्थ्यो। कङ्ग्रेसीहरूले यो गलत गरेको छ पनि नभनौँ, सही गरेको छ मेरो विचारमा, गगनको चरित्रलाई उदाङ्गो पारिदिएको छ। अर्को चिज इम्पोर्टेन्ट के भएको छ भने चन्द्र भण्डारीले आफ्नो उम्मेदवारी घोषणा गरेका छन् है। अब त्यहाँ के छ भने तिन किसिमको शक्ति छ। एउटा बिचौलिया शक्ति भइगयो, जसले यो 12 बुँदे पनि बिचौलियालाई नै समर्थन गर्ने शक्ति हो, एउटा त्यो भइहाल्यो, पुरानो जुन संस्थापन पक्ष भन्छ। एउटा त्यहाँ परिवर्तनवादी बाहेक मध्येबाट पनि फुट ल्याउनको लागि त्यहाँ केही ठुलो शक्ति चाहिँ यो सनातनी राष्ट्र र संवैधानिक राजतन्त्र पक्षधर पनि छन्। त्यसैको नेतृत्वको गर्नको लागि चन्द्र भण्डारीको नाम अगाडि सारेको हुनुपर्छ। यसको दुईटा अर्थ, ब्यालेन्स होइन, कमजोर पार्नको लागि, बिचौलियाहरूले कमजोर पार्नको लागि।
ब्यालेन्स मिलाउनको लागि।
अब चन्द्र भण्डारीले त्यो जानी जानी गरेका छन् कि चन्द्र भण्डारीले बार्गेनिङ गर्न खोजेको हो, दुईटामा एउटा चिज त पक्कै हो होइन। त्यो मध्येमा मलाई के लाग्छ भने यो शक्ति त्यो 1100 चान्चुन थियो क्या पुरानो उसमा, त्यो विधान महाअधिवेशनमा त्यहाँ बहुमतले त्यो माग गरेर त्यो दर्ता पनि भएको छ। अब यो परिवर्तन खोज्ने जुन नयाँ समीकरण छ वर्ल्ड अर्डरको होइन, भू राजनीतिको, त्यसले त्यो बहुमत त्यो शक्ति नफुटोस् भनेर चन्द्र भण्डारीलाई अगाडि सारेर एक ढिक्का राखेर परिवर्तनपट्टि जान्छ कि पछि, त्यो पनि हुनसक्छ पोलिटिक्समा। अघि
यो बिचमा तपाईँले राज संस्थाको कुरा गर्नुभयो भने सनातन शक्तिको यो राजाको नयाँ लुक्स आएछ क्या अहिले बोकेदारी सहितको। तपाईँ त भू राजनीतिको निकै जानकार व्यक्तित्व। डाक्टर जगमान गुरुङले लेख्नु भएको रहेछ एउटा, म हजुरलाई सुनाउँछु है। अहिले रुसका राष्ट्रपति पुटिनले भारत भ्रमण गर्नुभयो, त्यस अवसरमा श्री 5 ज्ञानेन्द्रले बोकेदारीबाट राष्ट्रपति पुटिनको स्वागत, सम्मान र समर्थन गरिबक्सियो। त्यसकारण श्री 5 ज्ञानेन्द्रको यो बोकेदारी बडो कुटिल र अर्थपूर्ण छ भनेर लेख्नुभयो। त्यो बडी ल्याङ्ग्वेजले पनि त्यो डिप्लोमेसी देखाउँछ है सर।
जगमान होइन, जगमानजी पनि अहिले उहाँको पनि पोल खुलिसकेको छ है। उहाँ अब एउटा बौद्धिक व्यक्तित्व त हो होइन, तर उहाँ पनि आफ्नो इगोले उहाँलाई पनि खुल्ला पारिदिएको छ, नाङ्गै पारिदिएको छ। उहाँको इगो पनि ठुलो रहेछ अघि। अब बोकेदारीको त मैले अनुहार दिएको छु, वास्तविक हो कि त्यो एआई हो?
होइन, वास्तविकै अब सबै फुटेजहरू त्यहाँ बाहिरिएका छन्, विभिन्न व्यक्तिहरूसँगको फोटोहरू खिचेको अथवा त्यहाँ कुराकानी गरेको पनि देखिन्छ। एआई त होइन होला सर।
अब रसियन राष्ट्रपतिले यो लेनिन कट भन्छन् नि, यो लेनिनको त्यो दाढी भएको हुनाले त्यो अब लेनिनको कुरा गरौँ भनेदेखि पुटिन लेनिनको चेला होइन, उनको बोकेदारी छैन अघि।
ए
अब मोदीलाई भनौँ भनेदेखि मोदीको पनि बोकेदारी होइन, उनी त एउटा सन्त जोगीको जस्तो हो होइन।
पुरै छ।
कि राजाले पनि एउटा सन्तको रूप धारण गरेर अब म सनातनी सभ्यता, आस्था र संस्कृतिको चाहिँ संरक्षक हुन्छु भनेर चाहिँ त्यो देखाएको हो कि? किनभने पुटिन र मोदीको या रसिया र भारतको दोस्तीको आधारै उनीहरूको पुरानो सभ्यता, पुरानो आस्था र संस्कृति र त्यसैबाट डेभलप भएको हाम्रो क्यारेक्टर भनेर भनेको छ नि। हामी एकअर्कालाई धोका दिँदैनौँ, त्यो हाम्रो चाहिँ क्यारेक्टर हो भनेर चाहिँ पुटिनले भनेको छ। त्यसलाई मोदीले इन्डोर्स गरेको छ र त्यही आधार हामी पनि त्यही चिज भन्दैछौँ। राजाले देशको एकताको लागि यसको हाम्रो नेपाली सभ्यता, आस्था र संस्कृतिलाई चाहिँ जगेर्न आधार सूत्र मानेर देशको एकता कायम गर्नुपर्छ, युवालाई अगाडि सार्नुपर्छ। युवाको दुनियाँ हो, युवाको युग हो, युवाले नै देशलाई अगाडि सार्छन् भन्ने चाहिँ हाम्रो पनि कुरा हो। यो सँगसँगै बडा इन्ट्रेस्टिङ कुरा छ, तपाईँले उठाइहाल्नुभयो। हिजो सलमान रुश्दी भन्नेको नाम सुन्नु भएको छ? उनले स्याटनिक भर्सेस भन्ने एउटा मोहम्मद भनेको प्रफिट, मोहम्मद भनेको इस्लामिक धर्मको अब भगवान भनौँ या प्रफिट भनौँ, जेसुकै भनौँ होइन, उहाँहरूको मेन उहाँ नै हो, मोहम्मदलाई नै मान्छन् नि त होइन।
प्रोफेट मोहम्मद।
मोहम्मदको विषयमा क्रिटिसाइज गरेर स्याटानिक भर्सेस उसले लेखेका थिए, त्यो चिज मुस्लिम वर्ल्डले ब्यान गरेको थियो, भारतमा पनि ब्यान गरेको थियो। उनको विरुद्धमा मुसलमान देशहरूले फतवा निकालेको थियो। अहिले बेलायतमा लुकेर बसेका छन्। बेलायती सरकारले उनलाई शरणार्थीको रूपमा संरक्षण दिएर राखेको छ। उनले हिजो मात्रै नयाँ एउटा नोभेल निकाले, त्यो चाहिँ यो हिन्दू फेनाटिक्स भनेर, फेनाटिजम भनेर चाहिँ नयाँ निकालेको छ। जसरी इस्लाम धर्मको क्रिटिसाइज गरेको छ, अहिले त्यस्तै हिन्दूहरूलाई पनि क्रिटिसाइज गरेर यिनीहरू पनि उग्रवादी हुन्, टेररिस्ट हुन् भन्ने किसिमको नयाँ नोभेल निकालेको छ। हेर्नुहोस्, त्यसले दुईटा चिज भन्छ। जुन बेलामा आजभन्दा 35 वर्ष पहिले स्याटानिक भर्सेस निकालेको थियो, त्यस बेलामा युरोपियन वर्ल्डहरू चाहिँ एन्टी मुस्लिम्स थिए, कट्टरपन्थी मुस्लिम्सहरूको एन्टी थिए, एन्टी सनातनी थिएन। हो कि आज के भएको छ भनेदेखि सनातनीहरूको वर्चस्व दुनियाँभरि छ। अहिले 2 अरबभन्दा बेसी सनातनीहरू दुनियाँभरि छन् र छरिएका छन् र तिनीहरू प्रस्परस छन्। र जुन सनातनी राष्ट्र भनेर चिनिन्छ, भारत र नेपाललाई चिनिन्छ। भारत अहिले अमेरिकालाई टक्कर दिँदैछ। कहीँ त्यसैको हिसाबले पहिले पनि मुस्लिम्सहरूको अगेन्स्टमा त्यो निकाल्नलाई प्रेरित गर्ने वेस्टर्न वर्ल्डै हो। अहिले यो सनातनीहरूलाई पनि बदनाम गर्नको लागि उसैलाई युज गरेको यही वेस्टर्न वर्ल्ड र डिप स्टेटले हो भन्ने अहिले त्यो चर्चा छ। त्यो हो भनेर भने त्यही सँगसँगै अहिले हिजोको जेनजीको के अरे एग्रिमेन्ट पनि भएको छ 10 बुँदे, हो कि होइन? त्यो मतलब के हो भनेदेखि त्यसैको असर नेपालभित्र पनि हो, किनभने त्यही शक्तिले यहाँ यो 12 बुँदे र यो व्यवस्थालाई टिकाएको छ। त्यसैको एउटा पार्ट सुदन पनि हो, त्यसैको एउटा पार्ट सुशीला पनि हो भनेर एउटा भिडियो त बाहिर आएको छ। त्यो भिडियो अथेन्टिक हो भनेर गृहमन्त्रीले भनिसकेका छ, होइन? त यो सबै खेला अहिले वर्ल्ड पोलिटिक्सले पनि हामी सनातनीहरूको चाहिँ विरोध गर्नु, सनातनीहरूलाई बदनाम गरेर चाहिँ गराउनमा चाहिँ यही शक्ति लागेको छ भनेपछि त हामी त सनातनी राष्ट्रहरूको चाहिँ हामी त शिर हो नि त। त्यसकारण पनि यो डिप षड्यन्त्र छ क्या। यो अन्तर्राष्ट्रिय षड्यन्त्रमा हामी कहीँ सनातनीलाई कमजोर पार्नको लागि नेपालमा पनि त्यही शक्ति हाबी भएको छ कि भन्ने कुरा मलाई लाग्न थालेको छ। हिजो राति यो मैले बीबीसीमा सुनेको न्युज हो, हेर्नुहोस् है। त्यस कारणले यो अथेन्टिक न्युज हो, मैले यो उसमा सुनेको होइन, के अरे युट्युबमा हेरेको चिज पनि होइन। एउटा त्यो। अर्को चिज यहाँ त्यही बेला चन्द्र भण्डारीले चाहिँ त्यो सेक्सन कङ्ग्रेसभित्रको बीपीको भर्सन भनेर सनातनी राष्ट्र र संवैधानिक राजतन्त्र भन्नेको चाहिँ लिडिङ गर्नको लागि त्यसलाई एकत्रित पार्न, त्यो नफुटोस्, दुई ग्रुपमा नजाओस् भनेर राखेर अनि परिवर्तनको चाहिँ अब डिसाइडिङ फ्याक्टर चाहिँ त्यो ग्रुप हुन्छ कङ्ग्रेसमा। अब त्यो चाहिँ हामीलाई हेर्न बाँकी छ।
अब यो हिजोको सम्झौता, जेनजी र सरकारबीचको सम्झौताले पुस 2 गते सुशीला कार्कीले निर्णय सुनाउँछु भन्नुभएको थियो दुर्गा प्रसाई सँगको वार्तामा उठेका मागहरूको विषयमा। अब यो जेनजीसँगको सम्झौताले साँच्चीकै त्यस्तै एउटा सम्झौताको स्वरूप सरकारले निकाल्ला, निर्णय सुनाउला?
होइन, यो जेनजीसँगको सम्झौतै होइन। सुरुमै मैले भने यो त्यही ग्रुपको हामी बेग्ला बेग्लै हौँ, जेनजी हाम्रो अन्डरमा छ भनेर सुरुमै म जेनजीकै सरकार हुँ भनेर सुशीलाले भनिसक्नुभयो।
ओहो, त्यसको स्वामित्व ग्रहण गरिसकेको अवस्था हो।
अब त अब होइन गरिसकेको छ भनेदेखि त कि त परिवर्तन त आउनु पर्थ्यो, ती नै विरोध भयो। त्यो जेनजीको सरकार होइन, एउटा जेनेरेसनको कुरा हो। जेनेरेसन 20% भनौँ, अझ तपाईँहरू सब शुद्ध यङ जेनेरेसन 45 वर्षसम्मका भाइ बहिनीलाई मैले साथमा लिनुपर्छ भने यो करिब करिब तपाईँको 60% हुन आउँछ। त्यसको प्रतिनिधित्व त सुशीलाजीले त पक्कै गर्नुहुन्न, हो कि होइन? अनि यो के हो भन्नुहुन्छ भने म्याच फिक्सिङ गरेको हुन्छ क्या। हेर्दाखेरि खेलाडीले खेलिराखेको हुन्छ तर रिजल्ट पहिले नै थाहा भएको। यो 12 बुँदे र यो डिप स्टेटको म्याच फिक्सिङ हो। यो एउटै टिम दुइटैले खेलेको हो, दुइटैले त्यसको लाभ बराबर लिने हो। यो हामीले यो जेनजीको यो परिवर्तनकारी यो को बिचको र सरकारको हो भन्ने कुरै भएन नि। जेनजीकै सरकारले जेनजीकै आफूलाई भन्ने नक्कली जेनजीसँग के अरे एग्रिमेन्ट गरिराखेको छ। सरकार पनि नक्कली जेनजीको हो, के अरे छोरो पनि आमा छोरो कहीँ फरक छ त, अनि आमा छोरोको पनि कहीँ सम्झौता हुन्छ। यिनीहरू त्यो शब्दले नै सुशीलाजीले आफ्नो क्यारेक्टर र हिजोको मिटिङको उद्देश्य क्लियर गरिदिएको छ। अब यसमा हामीले किन बहस गर्ने?
हुन्छ सर, अन्तिममा पनि छौँ। दुर्गा प्रसाईको आज कार्यक्रम पनि छ झापामा, उनले त्यहाँबाट केही अभिव्यक्तिहरू पनि देलान्। निर्णय सुनाउँछु भनेर त प्रधानमन्त्रीले भन्नुभएको छ। जनमत सङ्ग्रह भनेर तपाईँ नै हो सुरुदेखि चाहिँ जनमत सङ्ग्रह नै हुनुपर्छ भन्ने भू राजनीतिको यत्रो ठुलो व्याख्या गर्नुभयो तपाईँले यही अन्तर्वार्तामा। कांग्रेस एमाले महाधिवेशनको समेत भित्री पाटोसम्म तपाईँले केलाइदिनु भयो। यो जनमत सङ्ग्रहको विषय निर्णय आउला त 2 गते?
होइन, यहाँ मैले भने नि भू राजनीतिले के गरेको छ भने हामी सनातनी हो है, हाम्रो पहिचान, हाम्रो सभ्यता, हाम्रो आस्थामाथिको अब यो नाङ्गो प्रहार हो। यो वेस्टर्न कन्ट्री ट्रम्पको, डिप स्टेटको, कट्टरपन्थी मुस्लिम्सहरूको, आतङ्कवादीको, बिचौलियाको, प्लस भारतका चाहिँ विपक्षी दलहरूको। अहिले भारतको विपक्षी दलको नेता राहुल गान्धीले हिजो SIR यो जुन नयाँ भोटर लिस्टको चाहिँ गणना भइराखेको छ त्यसको बहसको बिचमा हाउसबाट वकआउट गरेर जेनजी स्टाइलको अब आन्दोलन सुरु गर्नुपर्छ भनेर हिजो डिक्लेयर गरेको छ। अहिले त्यसैको आधारमा अहिले किसानहरूकोबाट आन्दोलन सुरु गराएको छ राजस्थानमा, किनभने राजस्थानमा कङ्ग्रेसको वर्चस्व पनि छ, राम्रो प्रेजेन्स छ। कहिलेकाहीँ बीजेपीले जित्छ, अर्को साल त्यहाँ कङ्ग्रेसले जित्छ। त्यहाँ तिनीहरूको राम्रो पकड भएको हुनाले त्यहाँबाट सुरु गरेको छ। अब भारतमा ट्रम्पले जुन उसले आफ्नो भिजिटलाई क्यान्सल गर्यो या पोस्टपोन गर्यो, त्यसै पछि यो आन्दोलन सुरु भएको छ र भारतमा आन्दोलन गर्ने भनेर त विपक्षीहरूले त आन्दोलनको त घोषणा गरिसके भनेपछि त्यसको असर नेपालमा पनि पर्छ। हेर्नुहोस्, अब जुन टसल हामी यो बालुवाटार र यी केटाहरूको र जेनजी भन्नेहरूको नेता जुन नक्कली जेनजी छन् तिनीहरूको बिचको जुन देख्छौँ त्यो चिज अहिले फुल स्विङमा भारतमा देखिन्छ। हेर्नुहोस्, अघि यसबाट हामी बाँच्नुपर्छ र कङ्ग्रेसको महाअधिवेशनबाट हामीले बिचौलियाहरूलाई फ्याल्न लगाउनुपर्छ, त्यसमा सहयोग गर्नुपर्छ। मेरो विचारमा अबको 4 दिनपछि चाहिँ एमालेको नेतृत्व परिवर्तन हुन्छ होला, नभए पनि प्वाख काटेको, पखेटा काटेको चरा जस्तो हिँड्न मात्रै सक्ने, उड्न नसक्ने गरिकन ओलीजीलाई पखेटा काटेर राखिदिएको हुन्छ। त्यसले कङ्ग्रेसको आउने महाधिवेशनलाई पनि असर पार्छ र परिवर्तन आउँछ, संविधान संशोधन हुन्छ, यो व्यवस्थामा परिवर्तन आउँछ। त्यो आउनको लागि मेरो विचारमा लास्टमा गएर कङ्ग्रेसले नै जनमत सङ्ग्रह माग गर्छ। यति भन्दै सिद्ध्याउँ।
धेरै धेरै धन्यवाद।